चीनमा बिदाको समयमा बढ्दो मागका कारण मुद्रास्फीति 2 वर्षको उच्च बिन्दुमा पुगेको छ। त्यहाँ उत्पादक मूल्य सूचाङ्क 0.4% बढेको छ, जसले उद्योगहरूको स्थिरीकरणको पुष्टि गर्दछ। चीनको राज्य तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार चीनमा उपभोक्ता मूल्य सूचाङ्क फेब्रुअरीमा वार्षिक रूपमा 1.3% र मासिक रूपमा 1% वृद्धि भएको छ। यो 2 वर्षमा सबैभन्दा उच्च मासिक वृद्धि हो र जनवरीको तुलनामा उल्लेखनीय गति हो, जब वृद्धि 0.2% थियो। विश्लेषकहरूले यसको श्रेय वसन्त महोत्सवको सामान्य भन्दा लामो हप्तान्तलाई दिन्छन्, जब उपभोक्ता मागमा केन्द्रित वृद्धि भएको थियो। मुख्य उपभोक्ता मूल्य सूचाङ्क, जसले खाद्य र ऊर्जाको मूल्यहरू समावेश गर्दैन, वार्षिक रूपमा 1.8% बढेको छ। उत्पादक मूल्य सूचाङ्क, जसले कारखानामा सामानको लागत प्रतिबिम्बित गर्छ, फेब्रुअरीमा वार्षिक शर्तहरूमा 0.9% घटेको छ, तर मासिक शर्तहरूमा 0.4% वृद्धि देखिएको छ, जसले गिरावटको दरमा कमीलाई संकेत गर्दछ। कच्चा पदार्थ र धातुहरूको बढ्दो अन्तर्राष्ट्रिय मूल्य, केही उद्योगहरूमा बढ्दो माग साथै समष्टिगत आर्थिक नीतिको प्रभावकारिताका कारण उत्पादक मूल्य सूचाङ्क स्थिर भइरहेको विश्लेषकहरूको भनाइ छ। ओभर क्यापेसिटी घटाउने र प्रमुख क्षेत्रहरूमा भयंकर प्रतिस्पर्धा सीमित गर्ने प्रयासहरूले पनि पहिले नै परिणाम दिइरहेका छन्।